राम्रो इङ्ग्लिस बोल्ने 5 जना चर्चित नेपाली नायकहरू। नम्बर 5, अनमोल केसी। युवा पुस्ताका ढुकढुकी अनमोल केसी आफ्नो लुक्स र स्टाइलका कारण सधैँ चर्चामा रहन्छन्। उनले काठमाडौँको प्रतिष्ठित शिक्षण संस्था माल्पी इन्टरनेसनल कलेजबाट उच्च माध्यमिक तहसम्मको अध्ययन गरेका छन्। अङ्ग्रेजी भाषाको राम्रो वातावरण भएको कलेजमा पढेका कारण उनको अङ्ग्रेजी बोल्ने शैली निकै आत्मविश्वासपूर्ण र क्याजुअल छ। उनी आफ्ना कुराहरू सरल र स्पष्ट रूपमा राख्न रुचाउँछन्। अब सुनौ नायक अनमोल केसीको English.
My movie's name is Farki Farki. It's one of the first of a kind in my country, Nepal. So I'm representing Nepal. I'm an actor.
Number 4, Samir Bhatt. चर्चित नायक विराज भट्टका छोरा समीर भट्ट भर्खरै फिल्म क्षेत्रमा उदाएका हुन्। डेब्यू फिल्म बाह्रगाउँबाटै तहल्का पिटेका समीर भट्ट सानैदेखि भारतको मुम्बईमा हुर्किए र त्यहीबाट आफ्नो शिक्षा पुरा गरे। हालसम्मका स्रोतहरूमा समीरको शैक्षिक योग्यता सम्बन्धी ठ्याक्कै विवरण सार्वजनिक गरिएको छैन। भारतको आधुनिक र सहरी वातावरणमा हुर्किएका कारण उनको अङ्ग्रेजी भाषामा राम्रो पकड छ। उनको बोल्ने शैलीमा आधुनिकता र स्पष्टता झल्कन्छ। अब सुनौ समीर भट्टको English.
Well, I grew up in a film family. My dad was an actor. I mean, he still is an actor. Recently, he's ventured into direction as well. So I grew up watching his body of work. I used to watch his films in theaters. So it all started.
Number 3, Pradeep Khadka. Pradeep खड्कालाई नेपाली चलचित्र क्षेत्रका एक बौद्धिक र तार्किक नायकको रूपमा चिनिन्छ। उनले भारतको सिक्किम मणिपाल विश्वविद्यालयबाट मार्केटिङमा एमबिए गरेका छन्। व्यवस्थापन संकायको उच्च शिक्षा हासिल गरेका कारण उनी अन्तर्राष्ट्रिय मञ्चहरूमा र अन्तर्वार्ताहरूमा निकै प्रोफेसनल र तार्किक ढङ्गले अङ्ग्रेजीमा आफ्ना विचारहरू राख्न सक्छन्। अब सुनौ प्रदीप खड्काको English.
So whenever I look at the images, मलाई जसले जेसुकै भने पनि I'm quite indifferent to it. I know what I did and why I had to do it. So my intention is clear. Maybe presentation at times it gets अलिकति तलमाथि, but the intention is always.
Number 2, Rajesh Hamal. महानायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रका सबैभन्दा विद्वान व्यक्तित्व मानिन्छन्। उनले भारतको पन्जाब विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा इङ्ग्लिस लिटरेचरमा एमए गरेका छन्। साहित्यको विद्यार्थी भएकाले उनको अङ्ग्रेजी शब्दावली निकै उच्च स्तरको र परिष्कृत छ। उनी जुनसुकै गम्भीर विषयमा पनि अङ्ग्रेजीमा धारा प्रवाह र गहन भाषण दिन सक्ने क्षमता राख्छन्। अब सुनौ महानायक राजेश हमालको English.
But what happens is in this information age, in the digital age, and the cyber age, other sources are deciding for you. So more or less, that power has been snatched away from you. Probably because
Number 1, Dhiraj Magar. Dhiraj मगरको बाल्यकाल र किशोरावस्था बेलायत युकेमा बितेको हो। उनी लामो समय लन्डनमा बसेका कारण उनको अङ्ग्रेजी बोल्ने एक्सेन्ट पूर्ण रूपमा बेलायती नागरिकको जस्तै ब्रिटिस एक्सेन्ट छ। 2 वर्षको उमेरदेखि नै लन्डनमा बस्दै आएका धीरज मगरले लन्डनको किङ्स्टन युनिभर्सिटीबाट स्नातक तह ब्याचलर डिग्री पुरा गरेका छन्। फिल्म क्षेत्रमा आउनु अघि उनी एक चर्चित युट्युबर थिए, जहाँ उनले आफ्नो अङ्ग्रेजी प्रस्तुति कला देखाइसकेका छन्। उनको अङ्ग्रेजी सुन्दा कुनै विदेशी कलाकारले बोलेको जस्तै भान हुन्छ, त्यसैले उनी यो सूचीको पहिलो नम्बरमा छन्। अब सुनौ धीरज मगरको English.
Being an actor is not an easy job. I know there's like a massive misconception in Nepal where people think it's very easy to become an actor and it's a very easy job, but that couldn't be more further from the truth.
र तपाईलाई सबैभन्दा राम्रो इङ्ग्लिस कसको लाग्यो कृपया कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।